Hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ यस टुर्नामेन्टको अन्तिम खेल अथवा फाइनल खेल अबको केही क्षण नै सुरु हुन गइरहेको छ र यो फाइनल खेल दार्जिलिङ एरोज बनाम भारत पेट्रोलियम बिजनबारी माझ भिडन्त हुन गइरहेको छ। रेड जर्सीमा रहेका खेलाडीहरू दार्जिलिङ एरोजका खेलाडीहरू भनेदेखिलाई ब्लू जर्सीमा रहेका खेलाडीहरू भारत पेट्रोलियम बिजनबारीका खेलाडीहरू छन्। अबको केही क्षणमा नै यो खेल सुरु हुन गइरहेको छ। कर्मटार एफसीको विरुद्धमा विजय हासिल गरेर फाइनल खेलमा आउन सक्षम दार्जिलिङ एरोजका खेलाडीहरू छ भनेदेखिलाई नालीडाँडा एफसीलाई विजय गर्दै भारत पेट्रोलियमका खेलाडीहरू यस फाइनल खेलमा आउन सक्षम बनेका छन्। लक्षद्वीप स्पोर्टिङ क्लबद्वारा आयोजित यस फुटबल खेलको यो अन्तिम खेल फाइनल खेलमा निमन्त्रणा स्वीकारेर आएका सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरू मैदानमा उत्रिसकेका छन्। विगत 12 फरवरीदेखि सुरु भएको यो खेल आज यो अन्तिम फाइनल खेल दार्जिलिङ एरोज बनाम भारत पेट्रोलियम बिजनबारी माझ भिडन्त हुन गइरहेको छ र सम्पूर्ण मेरा खेलप्रेमी दर्शकवृन्दहरूलाई यस खेलमा स्वागत गर्न चाहन्छौँ र विशेष यो भिडियोलाई लाइक अनि कमेन्ट गरिदिनुहोस्। र यस समय लक्षद्वीप स्पोर्टिङ क्लबद्वारा निमन्त्रणा गरेका प्रमुख अतिथि रेलिङ कैजली समष्टि सभासद सतीश पोखरेल, मुख्य विशिष्ट अतिथिहरू क्रमैले चोङथाङ मारेबुङ ताम्साङ समष्टि सभासद सन्दीप छेत्री लगायत सम्पूर्ण विशिष्ट अतिथिगणहरू खेलाडीहरूलाई बधाई अनि शुभकामना दिँदै र यस खेल अब सुरु हुन गइराखेका छन्। मुख्य निर्णायक करण तामाङद्वारा यस खेललाई सञ्चालन गरिनेछ। ब्लू जर्सीमा रहेका खेलाडीहरू भारत पेट्रोलियमका खेलाडीहरू छ भनेदेखिलाई रेड जर्सीमा रहेका खेलाडीहरू दार्जिलिङ एरोज। यो टच भइसकेका छन्। अबको केही क्षणमा नै यो खेल सुरु हुन गइरहेको छ। दर्शकवृन्द, यो खेललाई हेरेर मनोरञ्जन लिनुहोस्, साथै यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। दर्शकवृन्द, फाइनली आजको यस खेल सुरु भइसकेको छ। लक्षद्वीप स्पोर्टिङ क्लबद्वारा आयोजित यस खुल्ला लाते भकुन्डो प्रतियोगिताको फाइनल खेल दार्जिलिङ एरोज बनाम भारत पेट्रोलियम बिजनबारीमाझ यो भिडन्त भइरहेको छ। कर्माटार एफसी जुन टिममा अनुभवी अनुभवी खेलाडीहरू थिए, त्यस्ता टिमको विरुद्धमा विजय हासिल गरेर फाइनल खेलमा आउन सक्षम दार्जिलिङ एरोजका खेलाडीहरू छन् भनेदेखिलाई नालीडाँडा एफसीको विरुद्धमा विजय हासिल गरेर भारत पेट्रोलियमका खेलाडीहरू यस फाइनल खेलमा आउन सक्षम बनेका छन्। र यस खेल फाइनल खेल को बन्ने हुन् त यस टुर्नामेन्टका च्याम्पियन्स अबको केही क्षणमा नै पत्ता लाग्नेछन् र यो खेल एकदमै रोमाञ्चक हुन गइरहेको छ। भारत पेट्रोलियमको पक्षमा बल, यो सर्ट थियो तर यो सर्ट दिशाहीन, गोल हुन सकेनन्। यो सुन्दर मौका दार्जिलिङ एरोजको निम्ति, गोलकिपरद्वारा बल सेभ। फेरि पनि दार्जिलिङ एरोजका खेलाडीहरू बल अघि बढाउँदै यो सुन्दर पास गर्न चाहेका थिए तर साथीसँगको यो सम्पर्क मिलेनन् र यो एकदमै रोमाञ्चक खेल चलिरहेको छ। भारत पेट्रोलियम बिजनबारी बनाम दार्जिलिङ एरोज र दार्जिलिङ एरोजको पक्षमा बल अघि बढाइरहेका छन्, एक आपसमा पास गर्दै जर्सी नम्बर 11 दार्जिलिङ एरोजको खेलाडी यो पास गर्दैका छन्। फेरि पनि यो मौका हुन सक्छ। यो सुन्दर मौका थियो दार्जिलिङ एरोजको निम्ति, यो मौका गुमाइसकेका छन्। पेट्रोलियमको पक्षमा बल, यो क्रस, यो सुन्दर पास, यो सुन्दर पासलाई गोल गर्ने प्रयास गरेका थिए तर यो गोल हुन सकेनन्। यो सुन्दर प्रयास भारत पेट्रोलियमको पक्षबाट, फेरि पनि यो मौका हुन सक्छ दार्जिलिङ एरोजको निम्ति। यो फल्ट पाएका छन् दार्जिलिङ एरोजको पक्षमा। यो सुन्दर फ्री किक, यो सुन्दर फ्री किक हानेका थिए जर्सी नम्बर 21। यो मौका थियो दार्जिलिङ एरोजको निम्ति, एकदमै राम्रो सर्ट थियो तर यो गोल पोस्टदेखि केही बाहिर। मौका छन् दार्जिलिङ एरोजको निम्ति। यो प्रयास डिफेन्डरद्वारा ब्लक, बारम्बार ब्लक गरेका छन् डिफेन्डरद्वारा। फेरि पनि मौका हुन सक्छ दार्जिलिङ एरोजको निम्ति। दार्जिलिङ एरोजको पक्षमा बल, बललाई फेरि पनि यो प्रयास, यो सुन्दर सर्ट, यो गोल हुन सक्छ तर यो गोल हुन सकेनन्। यो सुन्दर प्रयास थियो, गोलकिपर एकदमै चतुर भारत पेट्रोलियमका, जुन बल सेभ गरेका छन्। यो एकदम सुनौलो सर्ट थियो तर गोल हुन सकेनन्। दार्जिलिङ एरोजको पक्षमा बल, फेरि पनि यो बल आउट भइसकेको छ। भारत पेट्रोलियमका खेलाडीहरू बल पास गर्दा अघि बढाउँदा यो सुन्दर चान्स, यो रेफ्रीद्वारा अफसाइड दिएका छन्।
दार्जिलिङ एरोसको पक्षमा बल, यो बल मौका, यो सुन्दर मौका दार्जिलिङ एरोसको, यो सुन्दर सट, यो सट गोलकिपरद्वारा सेभ गरेका छन्। यो एकदमै सुन्दर सट थियो जुन बललाई गोलकिपरले सेभ गरेका छन्। फेरि पनि मौका, यो सट गोलपोस्टदेखि माथि बारम्बार दार्जिलिङ एरोसको पक्षबाट प्रहार गरेका थिए तर गोल हुन सकेनन्। फेरि पनि मौका दार्जिलिङ एरोसको निम्ति मौका थियो तर यो मौका गुमाएका छन् र अहिले भने भारत पेट्रोलियमको पक्षमा बल, यो क्रस निकालिदिएका थिए तर यो क्रसलाई कुनै पनि खेलाडीहरूले रिसिभ गर्न सकेनन्। दार्जिलिङ एरोसको तर्फबाट यो सट गोलपोस्टदेखि बाहिर, सुन्दर मौका थियो। फेरि पनि बल दार्जिलिङ एरोसको पक्षमा, सुन्दर मौका, यो आउट। योभन्दा अगाडि सुन्दर सुन्दर प्रस्तुति दिँदै दुवै टिमका खेलाडीहरू फाइनल खेलसम्म पुग्न सफल बनेका छन्। यो मौका जर्सी नम्बर 10, यो प्रहार थियो, सुन्दर प्रहार भारत पेट्रोलियमको पक्षबाट तर गोलकिपरद्वारा सेभ गर्न सफल। फेरि पनि मौका भारत पेट्रोलियमको निम्ति, जर्सी नम्बर 17 बल अघि बढाउँदै यो क्रस गरिदिएका छन्। यो प्रयास गरेका थिए तर गोल हुन सकेनन्। र यो खेलको दोस्रो हाफको खेल फेरि पनि पूर्ण रूपमा सञ्चालन भइसकेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउन चाहन्छौँ अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। दार्जिलिङ एरोसका खेलाडीहरू बल एक आपसमा पास गर्दै अघि बढाइरहेका छन्। यो पास आफ्नो साथीलाई, तर यो अफसाइड। भारत पेट्रोलियमका खेलाडीहरू बल अघि बढाउँदै यो मौका भारत पेट्रोलियमको निम्ति, सुन्दर सट गोलकिपरद्वारा सेभ। फेरि पनि भारत पेट्रोलियमको पक्षबाट यो प्रयास, यो सुन्दर पास गरिदिएका थिए तर गोल हुन सकेनन्। दुवै पक्षबाट बारम्बार प्रयास गरिरहेका छन् गोल गर्नको निम्ति। यो सुन्दर मौका जर्सी नम्बर 4 को निम्ति भारत पेट्रोलियमका खेलाडी, तर यो गोल गर्न सकेनन्। बारम्बार मौका दुवै पक्षका खेलाडीहरू गोल गर्नको निम्ति प्रयास, अहिलेसम्म कुनै स्कोर निकाल्न सकेका छैनन्। यो सुन्दर सट गरेका थिए भारत पेट्रोलियमको पक्षबाट तर यो बल पोस्टदेखि केही माथि गोल हुन सकेनन्। फेरि पनि मौका भारत पेट्रोलियमको निम्ति, यो फल्ट भारत पेट्रोलियमको पक्षमा, यो फल्ट, यो सुन्दर सट थियो, यो सिधै गोल गर्न सक्षम भारत पेट्रोलियमका खेलाडीहरू। यो फल्ट, सुन्दर फल्ट चलाएका थिए जुन पासलाई सर्ट गरेर गोल गर्न सक्षम बनेका छन् भारत पेट्रोलियमका खेलाडी जर्सी नम्बर 4। सुन्दर गोल, यसै गोलको साथ भारत पेट्रोलियम एक गोलले अघि रहेका छन्। यस खेललाई बराबरी गर्नको निम्ति दार्जिलिङ एरोसका खेलाडीहरूलाई एक गोल गर्न अति जरुरी। फेरि पनि मौका हुन सक्छ जर्सी नम्बर 4 भारत पेट्रोलियमका खेलाडी, तर यो मौकालाई गुमाइसकेका छन्। र यो सुन्दर मौका हुन सक्छ दार्जिलिङ एरोसको निम्ति। र यो मौका दार्जिलिङ एरोसको निम्ति जर्सी नम्बर 11, यो सुन्दर गोल गरेका छन् जर्सी नम्बर 11। यो सुन्दर गोल गर्न सक्षम जर्सी नम्बर 11 दार्जिलिङ एरोसका खेलाडी, सुन्दर गोल गर्न सक्षम दार्जिलिङ एरोसका खेलाडी जर्सी नम्बर 11। यसै गोलको साथ स्कोर बराबरी भएको छ भनेदेखिलाई भारत पेट्रोलियमका खेलाडीहरू रेफ्रीलाई अपोज गरिरहेका छन्। यो गोल हुनभन्दा अघि नै फल्ट थियो भनेर यहाँनिर भारत पेट्रोलियमका खेलाडीहरू अपोज गरिरहेको छ भनेदेखिलाई दार्जिलिङ एरोसका सपोर्टरहरू गोल गोल भन्दै दार्जिलिङ एरोसलाई चियर अप गरिरहेका छन् र यहाँनिर निर्णय लिन गइरहेका छन्। अघिबाटै गोलको निर्णय दिइसकेका छ भनेदेखिलाई कतिपय भारत पेट्रोलियमका टिमद्वारा अपोज भएको कारणले गर्दा खेलाडीहरू बाहिर गइराखेका छन्। कमिटी पक्षबाट यहाँ कुनै टिमको पक्षमा कुनै निर्णय लिने छैन। यो सम्पूर्ण खेल रेफ्रीलाई जिम्मा दिइसकेका छ भनेदेखिलाई कमिटी पक्षबाट यही घोषित गरेका छन् कि जुन टिम यस खेल मैदानबाट खेल छोडेर बाहिर जानेछन् त्यो टिम पराजय गरिनेछन्। दार्जिलिङ एरोसको पक्षमा दर्शकहरूको क्राउड एकदमै बढिरहेको छ। गोल गोल भन्दै दार्जिलिङ एरोसका सपोर्टरहरू सपोर्ट गरिरहेका छन्। रेफ्रीद्वारा अघिबाटै यस गोललाई गोलको निर्णय दिइसकेको छ भनेदेखिलाई यो अन्तिम निर्णय रेफ्रीद्वारा गोल घोषित गरिसकेको छ भनेदेखिलाई दर्शकवृन्द तपाईहरुको निम्ति मैले यो रिप्ले भिडियोलाई पनि हालिदिएको छु र यो रिप्ले हेरेर तपाईहरुले पनि प्रतिक्रिया अथवा कमेन्ट गर्न सक्नुहुनेछ। यो जर्सी नम्बर 11 द्वारा गरेका गोल, यो गोल रेफरीद्वारा गोल घोषित गरिसकेका छ भनेदेखिलाई भारत पेट्रोलियमका खेलाडीहरू बारम्बार अपोज गरिरहेका थिए र यो गोल विषयमा तपाईहरुले कमेन्ट कृपया गरिदिनु होला। र यो खेल फेरि पनि सुरु गरिसकेका छन्। कर्नर किक भारत पेट्रोलियमको पक्षमा, तर यो आउट भइसकेका छन्।
उहाँहरू सम्पूर्णलाई हामी सूचना दिन चाहन्छौँ, अर्थसहयोग गरेर धेरै ठुलो सहयोग पुर्याउनु भएको छ।
यो खेल पूर्ण रूपमा फेरि पनि सुरु भइसकेको छन्। अहिलेसम्मको स्कोर दार्जिलिङ एरोज 1 छ भनेदेखिलाई भारत पेट्रोलियम 1 र 1-1 को बराबरीमा यो खेल चर्किरहेका छन्।
यस्तो प्रकारले खानालाई लेख्दा छन्। उहाँले पनि हामीलाई अतिथिहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई केही केही सहयोग गरेर
दर्शकबिन, यो फाइनल खेल यदि तपाईँलाई मन परिरहेको छ भनेदेखिलाई यस भिडियोलाई लाइक कमेन्ट गरेर तपाईँले सपोर्ट गर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र यो सुन्दर प्रयास भारत पेट्रोलियमको पक्षबाट, फेरि पनि मौका भारत पेट्रोलियमको निम्ति जर्सी नम्बर 4 बल अघि बढाउँदै यो सुन्दर प्रयास डिफेन्डरद्वारा ब्लक गरिसकेका छन्।
सुब्बा जर्सी नम्बर 11 उहाँ हिँड्नुभएका छन्। उहाँको
मौका हुन सक्छ। यो सुन्दर प्रयास थियो भारत पेट्रोलियमको पक्षबाट, तर यो गोल गर्न सकेनन्।
पुर्याउने निम्ति प्रकाश भट्टराई अनि रिवा भट्टराईको तर्फबाट सहयोग गरिरहेको छ।
दार्जिलिङ एरोसको पक्षमा बल। यो सुन्दर मौका दार्जिलिङ एरोसको निम्ति यो मौका थियो, यो प्रयास गरेका थिए तर गोल गर्न असमर्थ दार्जिलिङ एरोसका खेलाडीहरू।
उहाँहरूलाई हामी स्वर्गीय विपक्षी दललाई कुनै पनि त्यस्तो विशेषज्ञको हामी अनुरोध गर्न चाहन्छौँ।
फेरि पनि दार्जिलिङ एरोसको निम्ति यो मौका हुन सक्छ। पास गरिदिएका छन् आफ्नो साथीलाई र यो सुन्दर प्रयास, यो सुन्दर प्रयास गरेका थिए दार्जिलिङ एरोसका खेलाडीहरू, तर यो गोल गर्न सकेनन्।
यो ठुलो
बारम्बार दुवै पक्षबाट प्रयास गरिरहेका छन्। अहिलेसम्मको स्कोर 1-1 को बराबरी। फेरि पनि दार्जिलिङ एरोसको पक्षमा बल र यो भारत पेट्रोलियमको पक्षमा बल जर्सी नम्बर 17।
फेरि पनि अभिषेककै पक्षमा
यो सुन्दर प्रयास, यो सुन्दर सर्ट थियो तर गोल पोस्टदेखि माथि गोल हुन सकेनन्। फेरि पनि भारत पेट्रोलियम खेलाडी जर्सी नम्बर 4 यो पास गरिदिएका छन् आफ्नो साथीलाई, तर यो रेफरीद्वारा अफसाइड। एरोसका खेलाडीहरू आफ्नो साथीलाई पास गर्दै बल अघि बढाइरहेका छन्। यो सुन्दर पास गर्न चाहेका थिए तर यो मिस पास। फेरि पनि यो सुन्दर मौका जर्सी नम्बर 9 को निम्ति भारत पेट्रोलियमको निम्ति यो खतरा हुन सक्छ, तर यो खतरा टलेको छन्। फेरि पनि मौका छ दार्जिलिङ एरोसको निम्ति, यो पास गरिदिएका छन् आफ्नो साथीलाई। यो सुन्दर मौका छ दार्जिलिङ एरोसको निम्ति, यो पास गर्न चाहेका थिए तर आफ्नो साथीले यो बललाई रिसिभ गर्न सकेनन्।
छेत्री हिँड्भएका छन्।
फेरि पनि मौका दार्जिलिङ एरोसको निम्ति जर्सी नम्बर 11, यो सुन्दर सर्ट, यो सर्ट गोल पोस्टदेखि बाहिर गोल हुन सकेनन्। भारत पेट्रोलियमको पक्षमा यो फल्ट मिलेको छ र यो सुन्दर सर्ट, यो गोल हुन सक्थ्यो तर यो बल गोलपोस्टदेखि माथि हानेको कारण यो गोल हुन सकेनन्।
जर्सी नम्बर साथीलाई
सुन्दर मौका फेरि पनि भारत पेट्रोलियमको निम्ति, डिफेन्डरद्वारा बललाई डिफेन्स गरिसकेका छन्। यो खेल फाइनल खेल दार्जिलिङ एरोस बनाम भारत पेट्रोलियम अहिलेसम्म बराबरी स्कोर 1-1 को बराबरीमा चलिरहेको छ। दार्जिलिङ एरोसको पक्षमा यो सुन्दर सर्ट थियो तर यो गोल हुन सकेनन्। यो बललाई सेभ गरेका छन्। यस फाइनल खेल भिडियोलाई हेरेर लाइक अनि कमेन्ट गरिदिनुहोस्, साथै यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि यस टुर्नामेन्टको अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखिलाई यस युट्युब च्यानलमा अपलोड गरिएका छन्, हेर्न सक्नुहुनेछ। र यो मौका भारत पेट्रोलियमको निम्ति यो सुन्दर प्रयास थियो, गोलकिपरद्वारा सहजै सेभ गरिसकेका छन्। 1-1 को बराबरीमा यो खेल चलिरहेको छन्। लक्षद्वीप स्पोर्टिङ क्लबद्वारा आयोजित यो खुल्ला लाते भुकुन्डो प्रतियोगितामा जम्मा 32वटा दलहरूले भाग लिएका थिए भनेदेखिलाई यस फाइनल खेल आज चलिरहेको छ। यो मौका दार्जिलिङ एरोसको पक्षबाट सर्ट थियो। भारत पेट्रोलियमको निम्ति यो मौका, यो सुन्दर पास हो, यो भारत पेट्रोलियमको निम्ति यो प्रयास, सुन्दर सर्ट गरेका थिए तर यो गोल हुन सकेनन्। एरोसका खेलाडीहरू बल अघि ल्याइरहेका छन्, यो पास गर्न चाहेका थिए। एरोसको पक्षमा बल, यो अफसाइड दिइसकेका छन्। भारत पेट्रोलियमको पक्षमा बल अघि बढाइरहेका छन्, यो खतरा हुन सक्छ एरोसको निम्ति। यो सुन्दर सर्ट, यो सुन्दर सर्ट गरेका थिएन तर दार्जिलिङ एरोसका गोलकिपर अति नै चलाक, यो बललाई सेभ गर्न सक्छन्।
गोलकिपरद्वारा
दार्जिलिङ एरोसका खेलाडीहरू बल अघि बढाउँदै जर्सी नम्बर 11, यो सुन्दर सर्ट थियो, डिफेन्डरद्वारा ब्लक, गोल हुन सकेनन्। यो मौका भारत पेट्रोलियमको निम्ति सुन्दर मौका छ गोल गर्नको निम्ति यो सर्ट, तर यो ब्लक भइसकेको छन्। दुवै पक्षलाई आफ्नो टिमलाई विजयी दिलाउनु हो भनेदेखिलाई गोल गर्न अति जरुरी। अहिलेसम्म बराबरीको स्कोरमा यो गेम चलिरहेको छ। कृपया यो भिडियोलाई हेरेर लाइक अनि कमेन्ट गर्न नबिर्सनुहोला, साथै यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भारत पेट्रोलियमको पक्षमा बल, यो पास आफ्नो साथीलाई गरिदिएका छन्। भारत पेट्रोलियमका खेलाडीहरू बल अघि बढाइरहेका छन्, यो डिफेन्डरद्वारा बल क्लियर।
दार्जिलिङ
कर्नर किक मिलेको छन् दार्जिलिङ एरोसलाई, गोलकिपरद्वारा सेभ गरिसकेका छन्। भारत पेट्रोलियमको निम्ति यो मौका, यो पास गरिदिएका छन् तर डिफेन्डरद्वारा यसलाई ब्लक गर्दै दार्जिलिङ एरोसका खेलाडीहरू बल अघि बढाइरहेका छन्। यो सुन्दर क्रस, तर यो क्रसलाई आफ्नो साथीले रिसिभ गर्न सकेनन्। यो खेल बराबरीमा नै अन्त भइसकेको छ भनेदेखिलाई यो पेनल्टी सुटआउट, पहिलो पेनल्टी सुटआउट गर्दै भारत पेट्रोलियमका खेलाडी यो पहिलो सट, यो सुन्दर गोल गरिसकेका छन् भारत पेट्रोलियमका खेलाडीहरू।
भारत पेट्रोल पम्पका खेलाडी सरू राई र यो उहाँको खुबै सुन्दर गोल।
दार्जिलिङ एरोसको पक्षबाट यो पेनल्टी सुटआउट हान्नको निम्ति तयार। यो गोल गर्न अति जरुरी दार्जिलिङ एरोसको पक्षबाट। यो सट, यो सटलाई गोलकिपरद्वारा सेभ गरिसकेको छ।
र यो खुबै सुन्दर सेभ गरेका छन् भारत पेट्रोल पम्पका जर्सी नम्बर 4 भारत पेट्रोल पम्प।
अहिलेसम्मको स्कोर 1-0 रहेका छन् पेट्रोलियमको पक्षबाट। यो सुन्दर गोल, यो सुन्दर गोल गर्दै भारत पेट्रोलियम 2 गोल गरिसकेका छन्।
र यो खुबै सुन्दर गोल
दार्जिलिङ एरोस शून्यमा नै छन्।
र फेरि पनि
र यो दोस्रो पेनल्टी जर्सी नम्बर 5, यो फेरि पनि सुन्दर सेभ गरेका छन् गोलकिपरद्वारा।
सेभ, अति नै सुन्दर सेभ
र अहिलेसम्मको स्कोर 2-0 भारत पेट्रोलियमको पक्षबाट। यो फेरि पनि तेस्रो गोल, लगातार तेस्रो गोल गरिसकेका छन् भारत पेट्रोलियमका खेलाडी।
र यो खुबै सुन्दर गोल जर्सी नम्बर 17 रजेन्द्र
दार्जिलिङ एरोसको पक्षबाट यो सट बाहिर र सिधै भारत पेट्रोलियम यस टुर्नामेन्टको च्याम्पियन्स बनिसकेका छन्।
र उहाँको खुबै बाङ्गो बल र यसै बलको साथमा भारत पेट्रोल पम्प विजय भएको घोषित गर्दछौँ।
जब 5वटा पेनल्टी हानाइरहेका थिए भनेदेखिलाई भारत पेट्रोलियम लगातार 3 पेनल्टीमा गोल गरेका छ भनेदेखिलाई दार्जिलिङ एरोस 3वटा पेनल्टी बिगारेका कारण सिधै भारत पेट्रोलियम यस खेलको च्याम्पियन्स अथवा यस खेलको विजयी बनिसकेका छन्। दार्जिलिङ एरोसका खेलाडीहरू आफ्नो पर्सनल ट्रफी रिसिभ गर्दै आजको विनर यस वर्षका च्याम्पियन्स बनेका छन् भारत पेट्रोलियम भनेदेखिलाई आजको रनर्स दार्जिलिङ एरोसका खेलाडीहरू रहेका छन्।
छेत्रीको बाहुलीबाट प्रदान यस्तो प्रकारले विशेष
र दर्शकवृन्द, यो भिडियोलाई तपाईँले हेरेर लाइक, कमेन्ट अनि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
यो मुद्दाको बाहुलीबाट
उहाँहरू हुनुहुन्छन् भारत पेट्रोलियमका खेलाडी अथवा यस टुर्नामेन्टका च्याम्पियन्स भारत पेट्रोलियम बिजनबारी बनेका छन्। लक्षद्वीप स्पोर्टिङ क्लबद्वारा आयोजित यो खुला लाते भकुन्डो प्रतियोगिता सिजन 2 का च्याम्पियन्स बनिसकेका छन् भारत पेट्रोलियम बिजनबारी।
भारत पेट्रोल पम्पका टिम म्यानेजरलाई प्रदान गरिनेछ। छेत्रीज्यूको बाहुलीबाट प्रदान गर्दैछ।
हामी क्रमैले यस समय देख्न सक्छौँ man of the match अनि best keeper, high scorer अनि बेस्ट टिम गएको छ नानीडाँडा एफसी, जुन टिम सेमिफाइनलसम्म आउन सक्षम बनेका थिए।
High scorer high स्कोरको trophy प्रदान यस्तै प्रकारले खवासको प्रदान गर्दैछ।
दर्शकवृन्द, यो भिडियो हेरेर यस भिडियोलाई लाइक अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।
धन्यवाद दिन चाहन्छु।
साथै यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
अनि र आजको।
धन्यवाद।